आउनु न माथि नै। चप्पल लाएर आउनु न, हुन्छ।
हुन्छ, चप्पल लगाएर। ल, आज हामी पाहुना, नमस्ते, नमस्ते, नमस्ते। अब तिज मनाउन आइपुग्यौँ है हाम्रो दिदीकोमा। ल, सबैमा नमस्कार छ। नमस्कार र सेवारो।
अगाडि नै बस्नु, सबैको अगाडि नै।
लु, खोइ कुन चाहिँ हो दर चाहिँ?
दर? अलिकति दर चाहिँ छ, उ यहाँ भाँडामा देखाउँ न।
के हो खोइ, भाँडामा देखाउँ त, मैले त लाइफमा फर्स्ट टाइम है हेर्दैछु दर चाहिँ कस्तो हुन्छ भनेर। दिदीले देखाउनु हुँदैछ दर चाहिँ।
ए, यो दर हो, होइन?
स्पेसल हुने रहेछ नि त। यो चाहिँ के हो?
के ढकनी भनेको
यो ढकने, यो चाहिँ कसरी बनिएको हुन्छ?
घिउमा भुट्टो भुट्टो रातो बनाउनुपर्छ।
हजुर। ए, दुध हाल्ने।
दुध हाल्नु।
चामललाई भुटेर भुटेर। यही हो दर?
त्यही हो दर, दरै।
ओहो, सबैले दर खाने भने चाहिँ यही हो।
यही हो।
यो चाहिँ?
यो खिर हो।
खिर, ए ला, किरा उफ्रे जस्तो छ कि के हो कालो अहिले? अनि यो त हाम्रो राई लिम्बूले खाने वाचिपा तितेहरू जस्तो पो देखिँदैछ है। स्पेसल। ए।
ठोकाउनु परेन, सबैजना आऊ।
कति चाहिँ
यतापट्टि साइडमा हाल्दा त्यसो ल।
हुन्छ, हुन्छ, कम्ती होस् न। यहाँ त
हुन्छ।
हुन्छ, हुन्छ।
यस्तै दुःख।
पहिलोचोटि यहाँ
यो चाहिँ
अर्को छैन? मिक्स गरौँ न। एक्सट्रिमसँग।
के बाबा?
एक्सट्रिमसँग यो मिक्स।
ए, कसले चाहिँ मिसाएर खाएको देखेको छौ नानी?
आज खानु पर्यो नि।
मेरो पक्षमा बोल्छ होला भनेर आएको त।
लु है, मैले
ए, शीतल।
लु, अब म चाहिँ लिम्बू परेँ। लिम्बू भएको नाताले मलाई चाहिँ यो चाहिँ वाचिपा वाचिपा तिते तिते जस्तो लाग्दछ, तर उहाँ ढकने हाम्रो सितन एउटै हो।
अनि ढकने खानेहरूले को खानुहुन्छ?
अब
ए, भात भनेको?
यसलाई नि अब विशेष यसको नाम किन चाहिँ अब ढकने भयो भन्ने हुन्छ नि त, यो के कारणले ढकने भएको दिदी? ए, जान्नुहुन्न। यता कल्पना दिदीलाई थाहा छ कि यसलाई किन ढकने भनेको होला?
ढकने चाहिँ के भन्छ नि, मान्छे यस्तो गर्छन् क्या, त्यो छोरी चेलीहरू टाढा गएर।
ए, राइनी पर्नु भयो नि त दिदी। दिदीलाई सोधी पठाउनु पर्ला।
यस्तो क्या, चेलीबेटीहरू धान रोप्दा अर्का घरमा गएको हुन्छ नि त, टाढा टाढा, होइन?
हजुर।
आउन पाउँदैनन्। उहिलेको जमानामा छोरी चेलीलाई धेरै आउन दिँदैनथे।
हजुर।
अनि बर्खामा धान रोप्दा रोप्दा अर्काको घरमा खान पाउँथे पाउँदैनथे भनेर नि, चिसो लाग्छ भनेर चाहिँ यो तिजमा चाहिँ घिउमा भुटेर तेल हालेर चाहिँ सर्दी जाओस् भनेर छोरी चेलीलाई खुवाएको अरे।
हजुर। एक्ज्याक्टली, मलाई चाहिँ तपाईँले भन्नुभएको कथा चाहिँ मिल्यो जस्तो लाग्यो, किनभने धान रोप्दाखेरि अब चिसो लाग्छ नि त। अनि
चिसो लाग्छ, छोरी चेली अर्का घरमा खाना पिना पाउँदैन, उहिले कस्तो थियो छोरी चेलीको, होइन? खाना पिना पाउँदैनन् होला, बल्ल बल्ल बोलाएर छोरी चेलीलाई खुवाएर चाहिँ यो घिउमा भुटेर दुध हालेर चाहिँ सर्दी जाओस् भनेर छोरीलाई खुवाएको अरे।
ए, अब उहिले त छेत्री बाहुनमा फेरि कुखुरा पनि नखाने चलन थियो नि त।
त्यो त खाँदैन थिए।
हो नि, अहिले पो सुरु गर्यो त है।
सुरु हो।
सुरु गर्दा गर्दै अहिले पनि फेरि त्यो अर्को बँदेल पनि सुरु गर्यो, होइन? नरम हुँदो रहेछ बँदेल चाहिँ।
हामीले नबाँध्नु, होइन?
कति पठायो?
ढकनेले चाहिँ
कति खालके हौ?
तपाईँहरू त जसुकै गर्नु भन्छ नि त।
त्यही पठाइराखेको थियो त हौ।
तपाईँहरू जसुकै गर्नु भन्छ त सुनेर नि।
जस एक्स्ट्रा लाग्यो क्या ढकने।
भन्छ नि उहाँ ऊ त बाचा शान्ति कहाँ पो
छेत्री बाहुनको छोरी चेलीलाई सर्दी नलागोस् भनेर बनाएको ढकने चाहिँ एकदम सही कम्बिनेसन रहेछ यसमा आज, होइन?
घरमा पनि ल्याइदिनु भएको छ, खानु भएन नि जस्तो दोकानमा त।
अब त
नामै ढकने भन्यो अनि त्यहाँदेखि मलाई फेरि अलिकति राम्रो नाम बनाइदिएको त टेस्ट गर्थेँ होला। ढकने मैले हेर्दै हेरिनँ ढकने भनेपछि।
मैले हो खानुहुन्न भनेर मैले चाख्नु पनि जोइको भाग पनि लगाइनँ। तिनजना के अरे उषा दिदी, लक्ष्मी, के अरे म अनुना।
म चाहिँ नराख्ने रहेछु बाँकी।
बल्ल टेस्ट गर्नु भएन।
ओभर दामी लाग्यो।
त्यो लोकल के मिठो होइन नानी?
हजुर।
आम्मा, यो त बबाल हो नि फेरि।
ल बबाल रहेछ। हाम्रो वाचिपा फ्लक हुने रहेछ।
ओ वाचिपा त फेल। तितोमा अनि गुलियो अनि।
कस्तो लाग्यो दिदी?
दामी।
दामी छ है।
फेरि यो कस्तो खालको नि, चाम्रो चाम्रो कस्तो कस्तो नि मिठो।
त्यो चाम्रो भएर आजकल अनि छेत्री बाहुनले बँदेलको के अरे कमुलो खानु थाल्नु भएको अरे क्या उहाँहरूले भन्नुभयो त दिदीले अघि नै। बँदेलसम्म चाहिँ अलिक कमुलो हुन्छ अरे, चलाउनु थाल्नु भएको अरे कि।
घरमा जाँदाखेरि ढकन नै खाने।
म पनि बिग फ्यान भएँ ढकनेको। हो,
त्यो मासु त नखाने।
अब ढकने खाने।
ढकने खाने।
मासु त हामीले खाँदै गएको नि है उहिलेदेखि नै। अब यो ढकने नै अर्डर चाहिँ पहिल्यै फोनमा।
हामी दसैँमा आउने।
यसमा फेरि शीतल मासु पनि त दामी हो नि त।
होइन, मिल्दैन मिल्दैन गुलियो, यो गुलियोमा मासु कि त पहिल्यै मासु खाएको हुनु पऱ्यो।
मासु चाहिँ रिजेक्ट नै हुन्छ नि।
रिजेक्ट हुने रहेछ।
बाबु अब त ढकनी भन्ने बित्तिकै पहिले नै तपाईँ त्यो ढकन खोल्नु है।
ढकनमा खोलिहाल्छु पक्कै नै। हिजो अस्ति त कान्छीले क्या यो ढकने खानुहुन्न नाम सुन्दाखेरि नै मैले हेर्दै हेरिनँ।
हजुर।
मैले हेरिनँ पनि। तर आज यो ढकने सुनेर चाहिँ यो चाहिँ एकदम कम्बिनेसन राम्रो रहेछ क्या, घिउ यता उता है सबै जो जो।
कस्तो राम्रो।
दिदीले अहिलेसम्म छोड्नु भएको छैन।
नाना प्लेट चाहिँ नचाटिहाल्नु है।
अहिले आउँछ कि बा?
झोक्राले पनि
ए बाबु चाहिँ भिडियो गरिरहनु भएको
म त झोक्राले पनि चार्यो पनि प्लेट पनि।
दिदीले अर्को लट ल्याइसक्नु भयो ढकने हो।
तपाईँ त बाबु आमामा, ढकनी के भन्ने अब, तराजुमा राख्ने पनि बराबरी।
हो।
पनि मिठो रहेछ।
चाखेको छैन एउटा जोतेर फेरि हैरान।
अब भोलि त मैले बोलेको मात्रै आउने हो त।
अब पुरा युट्युबमा आउने रहेछ नि त हौ। लामो त हाल्दिनँ, सर्ट सर्ट काटेर।
यो पनि दामी।
भुँडी चाहिँ अटो निस्किरहेको छ बाबु।
होइन, निक्लेको छैन। सबैभन्दा ब्युटिफुल निक्लिरहेछ दिदीलाई।
यो चाहिँ एक्स्ट्रिम है, यता देखेको छैन बाबु।
ल।
बियर सेन छ नि फेरि नढाल्नु नि।
बियर होइन है, एक्स्ट्रिम है।
जति भने कलर चाहिँ मिल्दै रहेछ जे होस्।
गाइजहरू, यो चाहिँ एक्स्ट्रिम है।
त्यो चाख त कस्तो दामी।
ए लक्ष्मी नाना कहाँ जानुभयो? तर भाउजूलाई नै भन्नु पऱ्यो नि है। भाउजूकोमा त अब भाउजू हामी दसैँ आउँदा चाहिँ त्यो ढक्कन नै खाने।
ए हुन्छ, कल गर्नु न।
कल यता गर्छ दसैँमा, हामी त्यस्तो नगरी।
होइन होइन, अब ढकने त तयार पार्नु पर्यो नि।
दसैँको भोलिको पल्ट, टिकाको भोलिपल्ट।
कान्छीको पनि दाजु नै होइन भनेपछि मैले पनि दिदी नै भन्ने भयो हो नि।
दिदी हो नि।
ए सबभन्दा कान्छी नै रहेछ। कान्छी भन्दा पनि कान्छी चाहिँ अझै पर कान्छी।
सङ्गीता।
सँगै सबैभन्दा
सङ्गीता जयमिला।
जयमिला त ए
के भन्नु
जयमिला फेरि थापा छेत्री भएको छ नि।
अहिले
नाना।
लाउनु लाउने।
योभन्दा गुलियो दिदी?
होइन, यतिको यतिको अस्तिको अलिक गुलियो भएन।
के हुँदैन हौ।
पकाउने मान्छेलाई देखाउनु नि।
यहाँ ए बुहारी, त्यो लोभ नगरी अलिकति चिनी चाहिँ लाग्यो।
कति
चिनी छैन भने पठाउनु नानालाई भन्नु न, त्यहाँ हालिदिनुहुन्छ।
चिनी हामी
बोकेर आउँछ।
त्यो रेला गरेको
साह्रै मिठो बनाउँछ।
अस्तिको अलिकति गुलियो थोरै भएन।
होइन।
यता चाहिँ अलिक गुलियो भयो।
भाउजूले बनाउनु भएको यो?
होइन नि।
अस्ति बनाएको तिमीले?
होइन नि, म त बिरामी थिएँ कि।
ए मम्मीले?
उता फर्केको मुन्टो नदेखेको
मम्मीलाई पनि त्यही भन्नु के।
लक्ष्मी दिदीले बनाउनु भएको त।
मैले यहाँबाट लगिदिएको।
होइन, काम चोर काम गरिन् कि आमाको चोर्दै हाल्दै।
यहाँबाट बनाएर
होइन,
मुनिबाट थियो अनि माथिबाट त आमाको हाल्दै थियो नि त।
चाखेको नि त तिमीहरूले।
हो।
त्यो मैले चाखेपछि आधी घट्यो नि त। अनि आमाको नि अलिकति मिसाएर लगेको।
यता पाकेको, उता नि पाएको।
मैले यो मेरो खुवाएको थिएँ।
तर नि के भन्यौँ भने नि, ओ तिम्रो
अनि यिनलाई मैले दबाई पुऱ्याएको। मेरो चेलीबेटीले आउँदा मैले खुवाएको थिएँ। मैले राखेर यिनलाई दबाई पुऱ्याउन खोजेको नि एकपट्टिको। अनि धरमपुर बुवाको मुख हेर्न जाँदा जाँदाखेरि अब बुवा पनि पकाएको छ। अनि चाख्ने हो, तपाईँहरूको मिठो कि मेरो मिठो भनेर मैले चखाउनु दिएँ नि त सबैलाई। घटो, अनि त्यहाँबाट थपेँ।
उहाँ चाहिँ कुरा के बनाउँथ्यो नि, मेरो पनि ल्याइदियो कस्तो, कसैले मानेन, त्यो अलिकति उम्रेर त भरे हाल्दै दिनु।
लास्टमा त यहाँको होइन उताको पुगेछ।
आधै
मिक्स मिक्स भएर।
तर मेरो पनि ऊ छ नि चाख्ने मान्छे।
यो चाहिँ यतिको ठिक्क नि, यतिको बनाएको गुलियो ठिक्क।
अस्ति नै यस्तै थियो, ऊ थियो नि त चाख्ने।
पछि नै छुटो त यहाँ।
गुलियो थिएन।
होइन, हल्का हल्का ठिक्क हुन्छ हौ, धेरै गुलियो पनि।
यतिको चाहिँ मलाई
हामी फर्स्ट टाइम यो अब चाख्नेलाई चाहिँ एकदम
thank you.
राम्रो लाग्यो होइन। अब यसको लागि चाहिँ दसैँमा पनि अब दसैँमा ढकने खाने प्लान भयो है।
अब भोलि भनेर हुन्छ।
टिका बँदेल
कमुलो खालको बँदेल है।
बँदेल यसो उसो त अब नानाकै पनि हो नि त ढकने खाने त। अनि कुरा थियो कि होइन?
अनि यता बस्ने।
यता बस्ने।
यतै हो ढकने।
अब यता दिदीको राईकोमा जाउँ भने वाचिपा हुन्छ, वाचिपा खाइलेकै हो होइन त दिदी?
अब बस्नेकोमा के अरे पम्फा दिदीकोमा जाउँ भने टाढो।
टाढो।
अब यतै बस्ने घर खाने।
यतै। ढकन र खिर खाना चाहिँ यतै है अबदेखि हाम्रो अब।
बिचमा चाहिँ छुट्टिनु भएन।
भएन।
कसले सिकाएछ यसो गर्छु?
त्यसो त जय मङ्गलले पो गर्छ त, जय मङ्गल।
अनि
जय मङ्गलले यसो गर्छ है।
यसो गर्दै सजिलो हुन्छ म त अझै।
अब साङ्गीतिक बोल्ने बेला नबोल्नु मुखले यसो गर्नु।
जय मङ्गल गर्छ नि, जय मङ्गल, जय मङ्गलले गर्छ है यस्तो चाहिँ।
होला तर
यो भनेको
ठिक छ, ठिक छ भनेको।
ठिक छ।
Okay okay.
के पोखायो
भनेर राखिदिनु भयो त।
अध्यक्षज्यू भन्दै हुन्छ। अध्यक्ष यहाँको।
आमा, टोल विकासको अध्यक्ष हुनुहुन्छ तपाईँ? यो कुरा त थाहा पो थिएन त दिदी। हजुर, टोल विकास अध्यक्ष हुनुहुन्छ? पद त ठुलै पो रहेछ त।
धुलाबारी बजार सङ्घको अध्यक्ष हो। जाने बेलामा चाहिँ मान्य अध्यक्षज्यूलाई चाहिँ सबैजना ढोक गरेर जानु होला।
ढोक होइन हौ, यसो गर्दैन।
चुपचाप।
सबै यही हो
टोल विकास संस्थामा अध्यक्ष काम गर्दा गर्दा बुढी भएर वाक्क लागेर मेरो पालि छोडिदिएको।
मेरो पनि त।
म पनि टाप विदेश ठोकेपछि मात्रै छोडेको नि, नत्र त जहिले तैँले बसिरहेको।
पदमा राखिदिएको थियो त नाम कति वर्ष।
मलाई त मन परेन।
तिमीलाई
यस्तो नि चाहिँ टोल विकास संस्थामा बस्यो।
त्यही भन्छन् क्या।
त्यो बिना काममा त्यो न खानु छ न के गर्नु छ होइन।
भन्नु त्यसो भन्नु भने त होइन।
यो टोल विकासको संस्थाको अध्यक्ष पद छोड भन्ने दुई तिनजना निस्किन्छ होइन। अनि अरूले चाहिँ सबैले हुँदैन, त्यो उषा निस्क्यो भने हामी सब टोल विकास संस्थाबाट ऊ निस्किने भन्ने होइन।
दिदीको भोट माग्न गएको चाहिँ मलाई साह्रै ठिक लाग्यो क्या।
टिकटक बनाएर बित्यो अरे नि त दिदीहरूको।
थिएन हो, 5-6 जना।
5-6 जना होइन नि, धेरै तर हामी त 5-6 जना मात्रै निकालेको नि हामी।
अब होला कि, तर देखिएन नि त त्यहाँ।
भनेपछि दौसी भैलो खेल्नु गएको जस्तो मात्रै थिएछ।
झन्डा बोकेको अगाडि नेता।
यहाँ सुन, यता सुन न, त्यो 5-6 जना चाहिँ नि तिनीहरू टिकटक बनाउँदै थिए।
म चाहिँ कुदेर पसेको क्या।
होला कि, तर भोट माग्नु चाहिँ यस्तो यो लगाउनु भएको थियो, यस्तो गरेर अगाडि उभिनु भएको थियो, अरू साइडमा झन्डा बोकिरहेको नि भोट माग्नु 5जना। देखिन त्यस्तो देखिएको थियो।
होइन, त्यो चाहिँ उनीहरू टिकटक बनाउँदै थियो, मेरो पालि कुदेर पसेको थियो।
दिदीको भोट माग्ने तरिका चाहिँ सही लाग्छ। कसले सिकाइदिएछ खालि।
ज्याक्ने प्रदेश नम्बरबाट उठेको पो त हौ त्यो पनि।
अध्यक्षले कति बोलिरहनु त, होइन? अब चाहिँ त्यो ब्याज छ भने चाहिँ यस्तो पनि गर्दैन क्या, अब कति कुरा पारित हुँदैन नि त, होइन? आफूले इच्छा भए इच्छा कस्तो हुँदैन, होइन?
त्यो चाहिँ यस्तो
होइन, यस्तो गरिदिनु। अप्सन यस्तो नभए अरू यस्तो।
यो उठ्दै उठ्दैन, यो उठ्छ, यसलाई हेर, सुहाउँदैन नि।
होइन हौ, दुईटा हात चलो भन्दैछिन् कि यसो यसो गर्नु, यसो गर्दैन क्या, यसो गर्नु, यसो गर्दैन।
दुईटा हात चलो नि त फेरि।
लु, अब अलिकति नाम फोटो गइहाल्नु पर्ने।
जैसा यो घिरौला चाहिँ कस्तो रहेछ भने अलिकति मजबुत, के भन्छ, मजबुत
मजबुत
खालको रहेछ, अनि त्यो छिटो नमर्ने खालको क्या। अनि सब्जी पनि फलिराख्ने क्या। 3 महिनासम्म काम दिनु चाहिँ अरू सब्जी के फल्छ? त्यो भेन्डी र घिरौला हो।
तर अहिले त फल्नु छोड्यो।
अनि त्यो भेन्डी त अब एक दुईवटा रोपेको वर्षै जस्तो 5-6 महिना खाइन्छ नि त।
म चाहिँ यो किनेमासँग खानु मन लागेको छ
यो घिरौला पनि त्यस्तै रहेछ क्या।
सकेपछि चाहिँ खाउँ लाग्यो।
अनि त्यो सबै लगाउने खाने।
होइन, सबभन्दा युनिक कुरा चाहिँ के भएको छ भने नि यसपालि,
घिरौला र आलु ग्रेभी बनाएको।
यहाँ सुन्नु, सबभन्दा युनिक कुरा चाहिँ हाम्रोमा के भएको छ भने नि, कार्तिके बोडी अरे कि चैतमै रोपिदिएको।
कसले हो?
त्यो झ्याङलाई सानो पिरोलो भएको छैन।
चैतमै रोप्नु होला नि अनि।
होइन।
कहिले रोप्ने?
बोट त मर्छ नि, साउनमा रोप्ने र चैतमै रोपिदिएको।
साउनमा हो।
कत्रो झ्याङ छ, कति कति। अब कार्तिकमा त त्यो म बुढो भएर मरिसक्छ नफलिकन।
खासमा त मैले त त्यो
झ्याङ्गिन्छ।
सिजनको बोडी भनेर किनेको नि त, त्यही दोकानेले त्यही दियो।
यो सिजनको
चैतमै रोपिदिएको कार्तिकमा अरे।
ए, कान्छीले ल्याएको रोपिदिएको।
चैतमा रोप्दा चाहिँ कस्तो हुन्छ, बोट ठुलो भएर झ्याङ्गिन्छ क्या।
अनि मर्छ होला त्यो फल्नुभन्दा पहिला है?
होइन, त्यसलाई मारेन भने मर्दैन।
त्यो मर्दैन?
झ्याङ चाहिँ ठुलो हुन्छ।
झ्याङ त कत्रो कत्रो त्यो जङ्गल भएको छ।
फल्छ।
अनि कार्तिकसम्म बाँच्छ त्यो?
पोखाउँछ अहिले फेरि यहाँ।
तर झ्यालले थामी सक्दैन, माथि माथि।
आमामामा, झ्याङ त त्यो के अरे फल्दै गर्ने
अलिकति छाट्नु।
चटेला।
चटेलै मारिदिएको छ अनि त्यसले।
त्यो माथि माथि काट्यो भने फेरि मुना आउँछ।
छाट्नु।
कति हो कति त्यो।
पर्दैन छाट्न, फले फल्छ नफले फल्दैन नि।
मेरो पनि त्यो
त्यसलाई मार्नु भएन।
यो खानेकुरा सबै कुरा सक्नु त पहिले, अब भात दिन्छौँ।
अब त केही नखाने म त, यो के अरे, म त ढकनेले अगाएँ, भात चाहिँ नखाने।
भात र सुप चाहिँ कसले खाने?
नखाने नखाने।
खाइ त हाल्नु त्यसो भए।
ए, भात चाहिँ बोकेर
बेलुका
यो तान्दै गर्नु।
अनि त्यसो हो त, अनि काम सकिन्छ, अनि आनन्दले एउटा यताको धन्दाको महिना पनि सकिन्छ नि त हौ, होइन? किचनको कामले यस्तो मान्छे अल्छिँदैन नि त। अब यसो बसेर गफ गर्नु अनि ओइ।
खाऊ, खान्छ भने खाऊ, म त खाँदिनँ है। मलाई चाहिँ नपस्काइ।
ल, ढकनेको ढकन फल्ने पार्टीहरू। र आज हाम्रो ढकने प्रोग्रामको भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।